आदरणीय दर्शकहरू, हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को मध्य बानेश्वरमा रहेको रत्नराज्य लक्ष्मी जुन माध्यमिक विद्यालय छ, अहिले जो 100 ग्रुप काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को सक्रियतामा सञ्चालन भएको आइसोलेसन सेन्टरमा यतिखेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व महामन्त्री तथा वरिष्ठ नेता, नेपाली काङ्ग्रेसका जुन वयोवृद्ध नेता हुनुहुन्थ्यो स्वर्गीय गणेशमान सिंहका सुपुत्र प्रकाशमान सिंह यतिखेर यो आइसोलेसन सेन्टरको अनुगमनमा आउनुभएको छ। हामी यही विषयमा लिएर तयार गरिएको विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो काठमाडौँको मध्य बानेश्वरमा पर्ने गर्छ र उपत्यकाभित्र सञ्चालित आइसोलेसनहरू मध्येकै उत्कृष्ट आइसोलेसनको रूपमा लिएको समेत बुझिएको छ। सूत्रका अनुसार यो आइसोलेसन सेन्टरमा अहिले पनि झन्डै एक दर्जन बिरामीहरूले उपचार लिइरहेका छन्। यो आइसोलेसन सेन्टरको विशेष गरी निमुखा गरिब र असहायका लागि विशेष किसिमको कार्यक्रम रहेको समेत आइसोलेसन सेन्टरका सूत्रले दावा गरेका छन्। र आज विशेष रूपमा यस कार्यका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य वरिष्ठ राजनीतिज्ञ प्रकाशमान सिंह, जो त्यस क्षेत्रबाट पूर्व सांसद पनि हुनुहुन्छ, उहाँले यस किसिमका कार्यमा महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। यो पाटोमा विशेष गरी आफूलाई धार्मिक अभियन्ताको रूपमा चिर परिचित अनुहार रहनुभएका मनोज सापकोटाजीले अक्सिजन उतार्नको लागि सहयोग गरिरहेको दृश्य पनि हामीले दृश्यमा कैद गर्न सफल भएका छौँ। दर्शकबिन, यो कार्यमा विशेष गरी यो 100 ग्रुप जो निमुखा गरिबका लागि दैनिक जस्तो बिहान र बेलुका खाना वितरण गर्ने गर्छ, त्यो समूहले सञ्चालन गरेको आइसोलेसन सेन्टर आफैमा एउटा अत्यन्त महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। मित्र राष्ट्र चीनबाट आएको यो अक्सिजनहरू व्यक्तिगत रूपमा खरिद गरेर ल्याइएको हो वा यो होइन, यो त भविष्यका दिनले बताउनेछ। यस कार्यका लागि 100 ग्रुपका अध्यक्ष बब्लु श्रीवास्तवको पनि भूमिका महत्त्वपूर्ण छ र उनलाई बब्लु गुप्ता नेपालीका नामले पनि चिनिन्छ। यी 100 ग्रुपका यी जुझारू युवाहरू जसले अहोरात्र समाजसेवामा तल्लीन छन्, यो कार्यको लागि हृदयदेखि नै सलाम भन्नुपर्छ। यस कार्यमा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरू यहाँनिर हामीले देखाइरहेका छौँ र भिडियोमा यहाँले देख्न सक्नुहुन्छ। हो दर्शकबिन, हामी तपाईँलाई यो भिडियो मार्फत यही चिज देखाउने प्रयास गरिरहेका छौँ। जुन आइसोलेसन सेन्टरबाट काठमाडौँका विभिन्न अस्पतालहरूमा असहाय रहनुभएका वा घरमा रहेर अक्सिजन अभाव भएका मान्छेहरूलाई पनि यसअघि पनि अक्सिजनको व्यवस्था हुँदै आएको थियो। यस कार्यको लागि हुनेले दिउँ नहुनेले लिउँ भन्ने अभियानले अक्सिजनको प्रबन्ध गरेको थियो। अब अक्सिजन सिलिन्डर आएपछि थप बिरामीहरूलाई राहत पुग्ने आशा भने 100 ग्रुपले लिएको छ। सूत्रका अनुसार विशेष गरी अक्सिजन लिने कार्यमा विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई यहाँनिर देख्न सकिन्छ। मनोज सापकोटाजी अक्सिजन मिलाइरहनु भएको छ, उहाँको जुझारुपनलाई पनि यहाँ देख्न सकिन्छ। बब्लुजीले पनि यहाँ अक्सिजन मिलाइरहनु भएको छ। सायद जोस र जाँगरको उहाँहरूसँग ऊर्जा छ, यो ऊर्जा नै हामीले भिडियोमा देख्न सक्छौँ। हो दर्शकबिन, यो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को मध्य बानेश्वरमा रहेको रत्नराज्य लक्ष्मी माविको यो हाताभित्र सञ्चालन भइरहेको आइसोलेसन सेन्टरको यो दृश्य हो।
तपाईँ काठमाडौँ उपत्यकाका विभिन्न आइसोलेसन स्थलहरूमा देख्नुभएको होला, सेन्टरहरू चलाएको देख्नुभयो होला, तर नागरिक स्तरबाट बनेको भनेको यो एउटा यस्तो जुन आइसोलेसन सेन्टर हो जहाँ सहज रूपमा उपचार पाउन सकिन्छ। अब अक्सिजनको यो मात्रा बढेपछि विभिन्न किसिमका रूपले सेवा पुग्न सक्ने सूत्रहरूको दावा छ। दर्शकवृन्द, हामी यी दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। यो दृश्यका हरेक कैद गरेर तपाईँहरूको बीचमा राख्ने प्रयत्न गरिरहेका छौँ।
सर्वप्रथम सबलाई नमस्कार हैन। आज यो डिएम फाउन्डेसनबाट हाम्रो यो श्री रत्नराज्य आइसोलेसन केन्द्रलाई चाहिँ हाम्रो प्रकाश दाईको पहलमा चाहिँ दीपक कुमार मल्होत्राज्यूले चाहिँ 20 थान यो अक्सिजन दिनुभएको थियो। त्यसको हस्तान्तरण कार्यक्रम पाल्नु सबलाई नमस्कार छ। त्यसपछि अब आजको हस्तान्तरण कार्यक्रममा चाहिँ हाम्रो दीपक दाईबाट यो पेपर दिएर प्रकाश दाई, त्यसो प्रकाश दाईले चाहिँ यस संस्थालाई चाहिँ हस्तान्तरण गर्ने अनुरोध गर्छु।
यसै गरी अभियन्ता मनोज सापकोटाजीले कसैलाई अराइरहनु भएको छ वा बोलाइरहनु भएको छ, उहाँले अगाडि आउन आग्रह गरिदिएको पनि भिडियोमा हामीले देख्न सक्छौँ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह यो कागजी प्रक्रिया पुरा गरेर वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षलाई यो पत्र हस्तान्तरण गरिरहेको दृश्य पनि तपाईँलाई हामीले भिडियोमा देखाइरहेका छौँ।
यो त मैले नि यो त मैले होइन, दाईहरूबाटै यसको उसबाट चाहिँ नि हाम्रो यो जुन अहिले आदरणीय दाई दीपक दाई, प्रकाश दाई, सबैजनालाई एकमुष्ट नमस्कार।
हाम्रो
नाम यसको विस्तृत चाहिने केही कुरा चाहिँ हाम्रो बब्लुजीबाट राखिदिनुहुन्छ।
नमस्ते है। तपाईँलाई चाहिँ यहाँनिर कस्तो खाले पेसेन्टहरू राखिन्छ भन्ने विषयमा चाहिँ दमन दाई, हाम्रो डाक्टर दमन दाईले पहिला चाहिँ यहाँको पेसेन्टहरूको बारेमा भनिदिन्छ र हामीले चाहिँ कस्तो कस्तो पेसेन्टहरू यहाँनिर फेस गऱ्यौँ र कस्तो कस्तो पेसेन्टलाई चाहिँ ट्रिटमेन्ट गरेर चाहिँ हामीले यहाँदेखि पठायौँ। एउटा चाहिँ फेस कस्तो कस्तो पेसेन्ट चाहिँ हामीले फेस गऱ्यौँ, एउटा चाहिँ कस्तो कस्तो पेसेन्टलाई यहाँदेखि ट्रिटमेन्ट गरेर पठायौँ, त्यो बारेमा चाहिँ हाम्रो डाक्टर दमन दाईले, उहाँ चाहिँ यति नेसनल हस्पिटलको इन्चार्ज पनि हुनुहुन्छ कोभिडको आफै, यहाँ पनि दिनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ।
यहाँ त अब हामीले कोभिड पोजिटिभ बिरामीलाई राख्ने हो आइसोलेसन हो है। अहिले चाहिँ हामीले यहाँ अक्सिजन चाहिनेलाई पनि राखिरहेको छौँ। 5-6 लिटरसम्म 7 लिटरसम्म अक्सिजनलाई पनि राखिरहेको छौँ। अक्सिजन डिमान्ड भएको बिरामीलाई राखेर अक्सिजन ट्यापर गर्दै उहाँहरू राम्रो पनि भइराख्नु भएको छ र अलि सुधार पनि भइराख्नु भएको छ। अनि हस्पिटलमा दिने सुविधा जस्तो हाई केयरमा दिने, हस्पिटलमा चल्ने आइभी मेडिसिन, सुईबाट दिने मेडिसिनहरू हामीले सबै यहाँनिर राखेका छौँ। कोभिडमा चाहिने एन्टिबायोटिकदेखि अरू मेडिसिनहरू पनि सँगसँगै कोभिडमा दिइने जस्तै अब अरू हस्पिटलमा जसरी उपचार भइरहेको छ अक्सिजन विथ आइभी मेडिकेसन त्यही हिसाबमा हामीले यहाँ गरिरहेको छौँ।
त्यही भएर यो कन्फ्युज भएको मान्छेले बुझाइदिनु।
त्यो राम्रै भइरहेको छ, सबैलाई सुधार पनि भइरहेको छ सबै बिरामीहरू। हस्, thank you.
Bablu, समग्रमा डाक्टर साहबले भनेको कुरो त्यही आवाज यहाँ बोल्नु पर्यो, सुनिएन होइन?
अब यहाँ चाहिँ हामीले कस्तो छ भनेपछि पेसेन्ट हामीले अहिलेसम्म करिब 5-7 जनालाई डिस्चार्ज पनि गरिसक्यौँ। अब यो एउटा ठुलो समाजसेवा भइरहेको छ यहाँदेखि हेर्ने हो भने। यहाँ बस्दाखेरि यदि उनीहरूले डक्टर फी मात्र तपाईँको 17-20 हजार रुपियाँ तिरेको छ भने जोसँग छैन उसले नतिरिकन पनि गएको छ भनेपछि उसले हस्पिटल बस्दै गर्दाखेरि तपाईँको 3.5 लाख 4 लाख रुपियाँ सायद बेर गर्थ्यो होला हस्पिटलमा। किनभने हामीले यहाँनिर चाहिँ ल्याउने मात्र राख्ने खाना खुवाउने मात्र गरेको छैन। हाम्रो चाहिँ आइभी लेभलको इन्जेक्सन मार्फत पनि चाहिँ हामीले के अरे औषधिहरू सप्लाई गरिरहेको छौँ, जुन चाहिँ तपाईँको ठुलो ठुलो हस्पिटलमा जुन उपचार गरिराखेको छ त्यति लेभलसम्म सबै औषधि हामीसँग छ। कोभिडलाई चलाउनु पर्ने जतिवटा इन्जेक्सन हुन्छ, जतिवटा ट्याब खुवाउनु पर्ने सबै हामीसँग औषधि पनि यहाँनिर उपलब्ध छ। मार्केटदेखि हामी कसरी हुन्छ डक्टरहरूको पहलमा यहाँनिर छ, हामीसँग स्टकमा पनि हामीले राखेको छौँ कोभिडको, अनि त्यो औषधिहरू पनि हामीले चलाइराखेको छौँ र पेसेन्ट पनि निको भएर गइराखेको छ। र यहाँ चाहिँ जुन चाहिँ सपोर्टको कुराहरू छ, यो सञ्चालनको कुरा छ। यहाँ चाहिँ देख्दाखेरि खर्च देखिँदैन। यहाँ चाहिँ फेरि कस्तो छ भने पर डेमै हाम्रो 20-30 हजार रुपियाँ सकिदिन्छ। कसरी भनेपछि म त्यो पनि ब्रिफिङ गर्छु। हाम्रो जस्तै उहाँहरूले पिपी युज गर्नुहुन्छ अथवा नर्सले पिपी युज गर्नुहुन्छ, यो पिपी चाहिँ तपाईँको फेर्नुपर्ने हुन्छ। दुईचोटि तपाईँको लगाइसकेपछि थर्ड लेयरको पिपी छ भने दुईचोटि प्रयोगमा दिइरहेको छौँ, त्यसपछि लाउनलाई दिइराखेको छैनौँ। त्यसै गरी अब जतिखेर पनि अब त्यहाँ खाना पनि तपाईँको पास गर्दाखेरि फेस सिल्ड लाउने, मास्क लाउने, जुन ग्लोभ्स हुन्छ त्यसलाई पनि तपाईँको हामीले चाहिँ युज एन्ड थ्रो गर्ने हो। त्यसै गरी तपाईँको हाम्रो यो खानाहरू पुर्याउने जति पनि यो पेपर प्लेट्स, ग्लासेसहरू छ त्यसलाई पनि हामी युज एन्ड थ्रो गर्ने। त्यसै गरी वाटरको, त्यसै गरी sanitization each and every day, त्यसै गरी हाम्रो जति पनि यहाँ स्टाफ बस्नुहुन्छ, यहाँ चाहिँ नाइट एन्ड डेमै 24 आवर्स बस्ने 15 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले खाना खुवाउने प्लस पेसेन्टलाई पनि त्यही अनुसारको हाइली न्युट्रिसन जुन चाहिँ मिट गर्छ डक्टरले, न्युट्रिसनिस्टले जुन बनाएको छ त्यही न्युट्रिसन हामीले यहाँनिर दिने हो। र यसरी चाहिँ यो खर्च पनि एकदमै धेरै। हामीले अस्ति भर्खर तपाईँको दुई हप्ता पुगेपछि 15 दिनको हामीले विवरण दिएको थियौँ। हाम्रो त्यसमा वार्ड अध्यक्षज्यू, नरेशज्यू, त्यस्तै गरेर हाम्रो नरोज दाई सबैजना थियो यहाँको कम्युनिटीको मान्छेहरू। र हामीले चाहिँ हाम्रो आएको डोनेसन र त्यसपछि हाम्रो कति खर्च भएको छ अहिलेसम्म त्यो खर्च विवरण पनि हामीले 15 दिनको चाहिँ सामूहिक एउटा मिटिङ राखेर चाहिँ त्यसलाई चाहिँ ट्रान्सप्यारेन्सी एउटा मस्ट हुनुपर्छ भन्ने हिसाबले विथ बिलिङ र कुन कहाँ कहाँ खर्च भएको छ भनेर त्यो हामीले प्रस्तुत गरिसकेको छौँ। र त्यसै गरी हामीले यहाँको लागि अझै ट्रान्सप्यारेन्सी मेन्टेन गर्नलाई हामीले एकाउन्ट पनि खोलेका छौँ। अब चाहिँ जुन पनि डोनेसन आउँदाखेरि हाम्रो डाइरेक्ट तपाईँको एकाउन्टमा जान्छ र एकाउन्ट मार्फत निस्किएको पैसा र यहाँ खर्च भएको दुवै चाहिँ इक्वल हुनुपर्छ भन्ने ट्याकल अनुसार हुनुपर्छ भन्ने हाम्रो त्यो एउटा सिद्धान्त रहेको छ र त्यसलाई नै हामी फलोअप गरेर अगाडि बढ्छौँ। र यसमा चाहिँ विशेष गरी हाम्रो जस्तै दिपेन्द्र श्रेष्ठ दाई हुनुहुन्छ, उहाँले नै एकदमै घर दैलो कार्यक्रम गरेर कसरी हुन्छ यहाँको लागि सहयोग जुटाइरहनु भएको छ। त्यसै गरी अब हाम्रो रामकुमार दाई र अब नरोज दाई चाहिँ अब सहयोग पनि जुटाउने प्लस यहीँ आएर पनि दिनुहुन्छ कि राशि हुन्छ कि यसो हेरेर अस्ति हामीले जस्तो इन्भर्टर फिट गरेको थियौँ, तर रामकुमार दाईले ओहो बत्ती गयो भने के गर्ने भन्ने कुरा कसैले माइनस सोचेको थिएन। अब दाइले चाहिँ केही न केही भए पनि यहाँको लागि चाहिँ उहाँहरू चाहिँ दुवैजना चाहिँ एनी टाइम एउटा भनौँ न हामी जसरी खटिरहन्छौँ आउनुहुन्छ खट्नुहुन्छ। नरेश दाई पनि हाम्रो समग्र उहाँहरू पनि आइरहनुहुन्छ। तर विशेष पहल चाहिँ अहिले तिनजनाले एकदमै धेरै पहल गरिदिनु भएको छ होइन, जसको कारण अस्ति पनि उपमेयरजी पनि आउनु भएको थियो, उहाँले चाहिँ 17 नम्बर वाडाको पनि हेर्नु भएको थियो र त्यसपछि यहाँ पनि उहाँले भन्नुभयो त्यहाँनिर चाहिँ जस्तै 17 नम्बर वाडामा एउटा नर्स र एउटा डाक्टर राखेर गरिराखेको छ। त्यहाँनिर चाहिँ हामीले त्यसो भन्दा म्यान पावर पनि यहाँनिर बढी युटिलाइज गरेका छौँ। 4 जना हाम्रो नर्सेस छ भने तपाईँको 5 जना डक्टर युज भएर अनि पेसेन्ट पनि हामी क्रिटिकलदेखि क्रिटिकल समेतलाई पनि हेरिरहेछौँ। यहाँनिर चाहिँ तुरुन्तै रिफर पनि गर्ने काम गरिराखेको छैन। त्यो हिसाबले हामीले एउटा हस्पिटल बराबरकै सुविधा यहाँ दिएर जाँदैछौँ। उहाँले पनि भन्नुभयो 17 पछि यो नै वाडा हो जसमा चाहिँ यसरी भइराखेको छ। यही बानसर एरियाकै पनि कतिजना आउनुभयो। हिजो पनि एकजना हाम्रो सञ्जीव श्रेष्ठज्यू डिस्चार्ज भएर जानुभयो, बडी बिल्डर यही एरियाको हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ यहाँको बारेमा एक्सपिरियन्स बारेमा मिडियाहरूतिर पनि भन्नुभएको छ हाम्रो के कस्तो थियो भनेर प्रत्यक्ष। त्यसरी चाहिँ यहाँनिर काम भइराखेको छ र यसरी नै चाहिँ जसरी आज दाइ आउनुभयो, पहिला पनि अब उहाँहरूले कहाँ कहाँबाट हुन्छ जुटाइरहनु भएको सामान यहाँ हेर्दाखेरि यो मेडिकल सामग्रीमा धेरै थोरै देखिन्छ तर ठुलो खर्च छ यहाँनिर चाहिँ। अब यहाँको बारेमा चाहिँ यति नै जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद है।
यता आउन। केही बोल्नुहुन्छ? बोल्नु न तपाईँले बोल्नु।
अब सर्वप्रथम त यहाँहरूलाई जो फ्रन्ट लाइनमा खटेर यति ठुलो काम गर्नुभयो त्यो नै सबभन्दा ठुलो काम हो। एउटा भनौँ न यस्तो बेलामा यो किसिमको सहयोगको भावनाले यहाँ यति ठुलो काम हुन गएको छ, त्यसको वास्तवमा सबभन्दा ठुलो क्रेडिबिलिटी उहाँ तपाईँहरूलाई नै जान्छ। हामीले त तपाईँहरूकोले गर्नुभएको जमर्को कसेर अगाडि बढ्नुभएको काममा केही सहयोग गर्न अगाडि आएका हौँ हामीले र हाम्रो क्षेत्रमा हामीले सक्ने हामीले काम गऱ्यौँ। र यसरी जुन किसिमको यहाँ मैले आएर देखेँ होइन, प्रत्यक्ष रूपमा 35 जनाको तपाईँ होइन, यहाँ 35 जना बिरामीहरूलाई
हजुर, हाम्रो यो बिरामी आउने हुन्छ, कहिले 10 जना हुन्छ, कहिले 12 जना हुन्छ, डिस्चार्ज भएर जाने आउने क्रम बसिरहेको हुन्छ।
अब हामीले वास्तवमा मेरो डिएम फाउन्डेसनबाट पनि हामीले दुई तिनवटा कुराहरू पोहोर सालको पेन्डामिकमा चाहिँ त्यति धेरै ठुलो क्षति पनि भएन र त्यति खतरनाक पनि थिएन, त्यसले सानोतिनो कामबाटै सकिएको अवस्था थियो। अब अहिले चाहिँ नि सुरुवाती दिनदेखि नै अक्सिजनको कमीले गर्दाखेरि धेरै मान्छेहरू मरेको पनि हामीले देख्यौँ, सारा मतलब उपचार हुन नपाएर, अक्सिजन नपाएर। त्यसले गर्दाखेरि हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ हामीले सबभन्दा पहिला अक्सिजन नपाएर मर्नु भनेको एउटा ठुलो विडम्बना हो। त्यसले गर्दा यसलाई नै हामीले चाहिँ सबभन्दा प्रायोरिटीमा राख्नुपर्छ भनेर हाम्रो फाउन्डेसनबाट हामीले अक्सिजन सिलिन्डर आइपुगेको अवस्था चाहिँ यहाँहरूलाई आज मैले यो प्रदान गर्न पाउन मलाई धेरै खुसी लागेको छ। र हामीले केही कन्सन्ट्रेटर पनि मगाएको छु, अक्सिजन कन्सन्ट्रेटर, र हामीले 6वटा अक्सिजन प्लान्ट पनि मगाएको छौँ, जुन चाहिँ नेपालको विभिन्न ठाउँको हस्पिटलहरूमा हामीले त्यो केही हाम्रो संस्थाबाट डोनेसन गर्छौँ र केही पैसा चाहिँ अरू सङ्घ संस्थाबाट पनि उठाएर हामीले 6वटा अक्सिजन प्लान्ट पनि ल्याइसकेको छु। त्यो पनि सायद 3-4 दिनमा आइपुग्छ होला। र यसपालि हामीले यही कुरालाई फोकस गरेर अब अन्य मास्क, सेनिटाइजर भनेको अहिले जहाँ पनि पाइन्छ त्यति ठुलो छैन, पहिला चाहिँ पाइँदैन थियो। त्यति बेला हामीले मास्कको पनि वितरण निकै गरेँ। हामीले करिब करिब मैले 1 करोड जति मास्क उत्पादन गरेँ, 15-20 लाख मैले च्यारिटीमा बाँडेँ पहिला। तर अहिले के छ भने 20, 30, 40, 50वटा फ्याक्ट्रीहरू छ, मास्कहरूको सेनिटाइजरको समस्या छैन। अहिलेको समस्या भने अक्सिजनकै हो। अक्सिजनसँग सम्बन्धित 3वटा कुरा, यो सिलिन्डर भयो, कन्सन्ट्रेटर भयो, प्लान्ट भयो, त्यो चिजलाई फोकस गरेर हामी अगाडि बढेको छौँ। र यसको साथसाथै म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अब बिस्तारै यो रोग कम हुँदै गएको अवस्था पनि छ। त्यसले गर्दा अब त्यो खालको समस्या नआउला आउने दिनहरूमा। समस्या के भन्दाखेरि भ्याक्सिन, इन्जेक्सन, खोप नभइकन हुँदैन। त्यसको लागि अब राज्यले, सरकारले पनि आफ्नो तर्फबाट पहल गरिरहेको छ र हामी पनि त्यसमा अलिकति हामीले गर्दा पनि के हुन्छ भने हामी किन नगर्ने भनेर हामी पनि लागिरहेका छौँ। र मलाई लाग्छ 12-15 दिनभित्रमा केही न केही रिजल्ट आउनुपर्छ। र खोप आइसकेर सबैले खोप लगाइसकेपछि जुन किसिमको साँच्चै भन्यो भने यसले फाइदा पनि धेरै गर्छ। मैले पनि 2टा खोप लगाइसकेको छु, म पनि धेरै ठाउँमा एक्सपोज भइरहेको छु, भगवान्को कृपाले बचेर बसेको छु। त्यसले गर्दा खोप लाउन अति आवश्यक छ। सुरुवाती दिनमा मान्छेले खोप लाउँदैन थिए, ए निको भइसक्यो किन खोप लाउने, यसको के साइड इफेक्ट हुन्छ भन्ने मान्छेलाई डर थियो। तर अहिले आएर चाहिँ खोप लाउनुपर्छ भन्ने कुरा सबैले सोचिसकेको छ र हामीले त्यही पहल गरिरहेको छौँ। मलाई लाग्छ 12-15 दिनमा यसको पनि समाधान होला। र आज प्रकाश दाईको एउटा संयोजकमा यहाँ आज जुन यो कुरा भयो र राम्रो काम भएको छ एउटा थाल्ने, र यति भन्दै म दुई शब्द यति भन्छु। धन्यवाद।
अब खास गरेर अब हाम्रो यो आइसोलेसन सेन्टरको चाहिँ हाम्रो संयोजक, हाम्रो चाहिँ वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र यो आइसोलेसन सेन्टर सञ्चालन गर्नमा प्रत्यक्ष र परोक्ष रूपमा सहभागी हुनुभएका सबै साथीहरू, यो जुन तपाईँहरूले चाहिँ एउटा चाहिँ राम्रो यो अहिलेको यो भनौँ न यो जुन कोभिडको यो चाहिँ जुन महामारीलाई त्यसलाई नियन्त्रण र व्यवस्थापन गर्नुको लागि जुन कार्य तपाईँहरूले चाहिँ प्रारम्भ गर्नुभएको छ, यो सुरुमा अलि गाह्रो गाह्रै जस्तो पनि लाग्थ्यो। तपाईँहरूले चाहिँ रामकुमारजी अरू सबैले भन्दाखेरि गर्न सकिएला कि जस्तो पनि लाग्थ्यो मलाई त। तर पछि उहाँहरूले चाहिँ सबैको चाहिँ जुन एउटा चाहिँ टिम स्पिरिटले जुन अनुभव सबैलाई चाहिँ मिक्स गरेर चाहिँ जुन तपाईँहरूले चाहिँ यो काम चाहिँ गर्दै आउनुभएको छ, यो अत्यन्तै प्रशंसनीय कार्य तपाईँहरूले चाहिँ गर्नुभएको छ। र यो अब जतिसुकै ठुलो शब्दबाट अब कुन चाहिँ शब्दबाट तपाईँहरूलाई चाहिँ अब thanks दिने हो, एकदम राम्रो तपाईँहरूले चाहिँ फ्रन्ट लाइनमा बसेर यो चाहिँ जुन सेवा गरिराख्नु भएको छ, यो एउटा चाहिँ भनौँ न सबैले चाहिँ पछिसम्म पनि सबैले स्मरण गर्ने एउटा चाहिँ कार्यमा चाहिँ तपाईँहरू संलग्न हुनुहुन्छ। र म अब खास गरेर मैले चाहिँ सुरुमा यहाँ आउँदाखेरि पनि मैले भनेको थिएँ, मैले अब गर्न सक्ने, मैले कोअर्डिनेट गर्न सक्ने म चाहिँ गरिदिन्छु भनेर मैले भनेको थिएँ। र चाहिँ सुरुको दिनमै म यहाँ आउँदाखेरि त तपाईँहरूसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि रामकुमारजीले मलाई यो चाहिँ अब अक्सिजनको एकदमै अभाव छ, सिलिन्डर पाए राम्रो हुन्थ्यो दाइ भनेर भनेको कारणले गर्दाखेरि अब मेरो चिनजानको पनि मेरो चाहिँ साथी पनि, अनि मैले मल्होत्राजीलाई धेरै अगाडि नै फोन गरेको थिएँ। उहाँले चाहिँ अब आउँदैछ दाइ, आएपछि म गर्छु भनेर भन्नुभयो। अब हिजो आइपुगेको आजै यो फर्स्टै होला उहाँको पनि यो दिएको हुनुपर्छ। र म चाहिँ मल्होत्राजी तपाईँको चाहिँ जुन फाउन्डेसन छ त्यसको तर्फबाट जुन सहयोग तपाईँहरूले जुन पुऱ्याइदिनु भयो त्यसको लागि म चाहिँ धन्यवाद दिन चाहन्छु। र म चाहिँ अब खास गरेर अरू ठुलो त अमाउन्ट होइन, मैले पनि अब खास म यहीँबाट प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि अब चाहिँ त्यो मेरो चाहिँ भनौँ न यो संसदको अब हुन त अहिले कोर्टमा छ, भङ्ग भइरहेछ, फेरि दोस्रो पटकको लागि मेरो चाहिँ त्यो एभरेस्ट ब्याङ्कमा चाहिँ हाम्रो चाहिँ त्यो सबै भत्ता बित्ताहरू जाने ठाउँ त्यही एभरेस्ट ब्याङ्कको हो। त्यसमा चाहिँ बाँकी भएको पैसा मध्येमा चाहिँ मैले चाहिँ यो 51,000 मेरो पर्सनलबाट चाहिँ तपाईँहरूलाई चाहिँ म ह्यान्डओभर गर्छु तपाईँहरूले। ल त यति भन्दै है फेरि पनि म तपाईँहरू सबैलाई पछि पनि हजुर।
प्रकाश सरलाई मैले एउटा प्रश्न गर्न चाहेँ। जस्तो तपाईँले
यो सिद्धियोस् न है, सिद्धिएको छैन। अब यसपछि भनेपछि सिद्धिन्छ। अनि त्यसपछि अब यो सबैलाई एकचोटि दाइलाई, विप्लव दाइलाई, हाम्रो सबै यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई फेरि एकचोटि नमस्कार। यो श्री रत्नराज्य आइसोलेसन खोल्नको लागि चाहिँ जुन हामी माननीय दिपेन्द्र श्रेष्ठ, नरोज, रामकुमार केसी, सतीश र हाम्रो दाईहरूले जुन पहिला सल्लाह गरेर, प्रकाश दाईले हामीले सल्लाह गरेर खोल्ने निर्णय गर्दाखेरि अब भोलि खोल्ने पर्सि खोल्ने भन्ने जस्तै उद्घाटन गर्नले भन्ने नि, उद्घाटन भन्दा नि यसलाई चाहिँ पाठ पूजा गरेर खोल्ने भन्ने जस्तै हामीलाई यसमा चाहिँ सबैभन्दा बढी सहयोग पुऱ्याउनु हुने हाम्रो बब्लु र हाम्रो अमानिका बहिनी अनि यस्तो भरत दाई, यो सबैजना हामी मिलेर चाहिँ गर्दाखेरि पनि सबै सामान जुटाउँदाखेरि पनि 7 दिन लाग्यो खोल्नको लागि। अब यसको लागि नि सबैको जान पहल भएर चाहिँ नि खुलाउनु त खुलायो। अब यसमा सबभन्दा ठुलो सामानहरूको चाहिँ नि सबभन्दा पहिला धेरै आवश्यकता चाहिँ नि अक्सिजनको भएर दाइलाई मैले त्यति बेला नि भनेको थिएँ। त्यसबाट आज दुई जुन दाइले चाहिँ नि सहयोगमा चाहिँ नि हाम्रो दिपक दाइले चाहिँ नि यहाँ ल्याएर उपस्थित गराइदिनु भयो। दाइलाई र दिपक दाइलाई चाहिँ नि यो संस्थाको संयोजकको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन्छु यो मानवीयताको कुराको लागि। अब यसमा सबै अझ यसमा चाहिँ नि अब हामीले यो सञ्चालन गर्नको लागि चाहिँ नि यसमा चाहिँ पैसा अति नै खर्च हुने देखिँदो रहेछ। अप्रत्यक्ष चाहिँ अहिले बब्लुले नै भनिसक्नु, अप्रत्यक्ष रूपमा चाहिँ नि दिनको 30-40 हजार चाहिँ एक्स्ट्रा नै खर्च हुँदो रहेछ यसमा चाहिँ नि डाक्टर साहबलाई र सिस्टरलाई बाहेकलाई पनि। र यसलाई चाहिँ नि अझै गर्नको लागि अब हाम्रो यसमा चाहिँ नि आदरणीय प्रदेश सभासद दिपेन्द्र श्रेष्ठज्यूले चाहिँ नि घर घरमा गएर मान्छेलाई हुन सक्ने मान्छेहरूलाई चाहिँ नि गएर चाहिँ नि यो आर्थिक सहयोग सङ्कलनमा चाहिँ उहाँले ठुलो सहयोग गर्नुभएको छ। र यसमा बेडमा चाहिँ नि हाम्रो वडाको तर्फबाट चाहिँ नि उ गरेर पहल गरेर सतीश र नरोज सबैले पहल गरेर चाहिँ 25-30वटा बेड ल्यायौँ, जस्तै 16वटा यो अक्सिजन पनि ल्यायौँ। र अब हुँदाहुँदै हामीलाई लगभग अक्सिजन पुग्छ। अब यसलाई चाहिँ नि आर्थिक चाहिँ अलि अभाव हुनुभयो र दाईहरूको अगाडि भाइले नि अलिकति भन्नै पऱ्यो, आर्थिक पनि अलि अझै सहयोग गरिदिनु भने कसैलाई पहल गरेर सहयोग गरिदिनु भने हामीलाई हामी आभार प्रकट गर्दछौँ। र यो अहिले दिएकोमा लामो कुरा गर्दाखेरि यो ठाउँमा नि धेरै बेर बस्नलाई नि भाषण भन्दा नि काम गर्नुपर्छ। त्यसको लागि हृदयदेखि नै एकचोटि फेरि सबैजनालाई धन्यवाद दिँदै यो सानो कार्यक्रम यहीँ समाप्त भएको चाहिँ नि घोषणा गर्छु। दाइलाई यहाँ के भन्नु लाग्यो? अब यो हाम्रो चाहिँ नि फेरि हाम्रो एकाउन्टेन्ट चाहिँ नि अर्को हुनुहुन्छ, यता आउनुहोस् अमानिका, फेरि यता आउनु।
एकछिनमा
होइन नि, यो त तपाईँले दिइहाल्नुपर्छ, अर्को पनि आएको छ, एकछिन यो सिधै सुन्नु होला है।
यहाँ आइसोलेसन सेन्टरको अक्सिजन सहितको आइसोलेसन सेन्टरमा आउनुभयो, हजुरले सहयोग पनि गर्नुभयो र यहाँको स्थानीय सरकार वडा अध्यक्षज्यू लगायत अन्य टिमले गरिरहेको कामलाई कसरी हेर्नुभयो?
अब यसमा हेर्नुहोस् है, यो अब अहिले यो काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडाको वडा अध्यक्षदेखि लिएर सदस्यहरू, जनप्रतिनिधिहरू सबै यसमा चाहिँ इन्भल्भ छन्। त्यति मात्रै नभइकन हाम्रो चाहिँ प्रदेश सभाको यो 1 नम्बरको बाट चाहिँ यो बागमती प्रदेशका सांसद हाम्रो चाहिँ दिपेन्द्रजी पनि यसमा चाहिँ सुरुदेखि नै इन्भल्भ हुनुभएको छ। यहाँ चाहिँ जनप्रतिनिधिहरू सबैले चाहिँ सक्रियताका साथ यो अहिलेको आवश्यकता अनुसार यो गभर्मेन्टले चाहिँ गर्नुपर्ने, केन्द्र सरकारले गर्नुपर्ने, प्रान्तीय सरकारले गर्नुपर्ने, त्यस्तै गरिकन महानगरपालिकाले पनि गर्नुपर्ने, जुन रूपमा चाहिँ पिपुलले चाहिँ एक्सपेक्ट गरे बमोजिमको काम नभएको बेलामा यो पब्लिकलाई र त्यसमा पनि यसमा चाहिँ अलि हेल्प गर्न चाहने यो चाहिँ भोलिन्टियर्सहरूलाई चाहिँ एकत्रित गरेर जुन यो आइसोलेसन सेन्टर यहाँ चाहिँ खोलेको छ, यो एउटा चाहिँ नमुनाको रूपमा चाहिँ खोलिएको र यहाँको भनौँ न अब यो विशेष गरेर यो बानेश्वर एरियामा यो चाहिँ यो एउटा चाहिँ नमुनाको रूपमा चाहिँ यो चाहिँ खोलिएको छ। र यो एरियाकै यो क्षेत्रकै सबैलाई चाहिँ यसले चाहिँ क्याटर गरिरहेको छ। यो चाहिँ जुन भनौँ न यो आइसोलेसन सेन्टरमा आएर कतिले उपचार लिएर गरेर उपचार प्राप्त गरेर घर पनि फर्किएको छ। अब यहाँ चाहिँ सबैले चाहिँ सहयोग गरिराख्नु भएको छ। यो सहयोग यसलाई चाहिँ निरन्तरता दिनको लागि निरन्तर रूपमा सबैको चाहिँ सहयोगको मैले चाहिँ सबैलाई चाहिँ अपिल पनि गर्न चाहन्छु। यो मानवीय यो चाहिँ जुन एउटा चाहिँ कार्य छ, यसमा चाहिँ सबैले आफूले चाहिँ सक्दो किसिमको चाहिँ सहयोग यो चाहिँ तन मन धनले चाहिँ गरिदिनुको लागि म चाहिँ अपिल गर्छु।
मैले थोरै महामारीको प्रश्न जोडेँ। यो महामारीमा सरकारले जनताको स्वास्थ्यमाथि चाहिँ काम गरेन भन्ने खालका प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँले चाहिँ यो महामारीका बिच सरकारले गरेको कार्यलाई कसरी हेर्नुहुन्छ?
होइन, सरकारको अब कार्य त कस्तो भन्दाखेरि अब सुरुमै फर्स्ट वेभ आउँदाखेरि नि जुन यो चाहिँ स्वास्थ्य सामग्रीहरू झिकाउँदाखेरि नि त्यसैमा चाहिँ ठुलो स्क्यान्डल भयो, घोटाला त्यसैमा भयो होइन। यो सरकार त कस्तो भन्दाखेरि जनतालाई यो चाहिँ जुन मर्का परिरहेको छ, यस्तो चाहिँ ज्यानको चाहिँ जोखिम परिरहेको छ, यत्रो महामारी चलिरहेको छ। सुरुमा त प्रधानमन्त्री स्वयंले नि यो केही भएन, यो चाहिँ के छ भन्दाखेरि बेसार पानी खाएर नै हुन्छ, यो अब खगार आयो भने थुकेपछि ठिक हुन्छ भन्ने खालका त्यस्ता हल्का फुल्का यो चाहिँ के छ भन्दाखेरि सरकारले सुरुदेखि नै यो चाहिँ मेडिकल एक्सपर्टहरूको यो चाहिँ एडभाइसहरू चाहिँ लिएर गरेको भए यो अवस्थामा आउने थिएन होला। तर कुरा के हो भन्दाखेरि सरकारले गर्नुपर्ने न्यूनतम रूपमा पनि यो चाहिँ जुन गर्नुपर्ने काम खर्च चाहिँ धेरै देखाइरहेको छ, तर पब्लिकमा चाहिँ के हो भन्दाखेरि त्यसको चाहिँ केही फिलिङ चाहिँ कसैले चाहिँ भइरहेको छैन। अब सुरुमा त अक्सिजनै नपाएर कतिजनाको चाहिँ अनाहक रूपमा चाहिँ ज्यान चाहिँ गुमाउनु पर्यो होइन। यसबाट चाहिँ के देखाइरहेको छ त भन्दाखेरि गभर्मेन्टको यो चाहिँ जुन कोरोना भाइरसको यसलाई चाहिँ यो महामारीलाई यो चाहिँ नियन्त्रण गर्न रोकथाम गर्नको लागि जुन एउटा चाहिँ भ्याक्सिन दिनुपर्ने, यो भ्याक्सिनसम्म पनि राम्रोसँग चाहिँ दिन नसकेको कारणले गर्दाखेरि यो गभर्मेन्टले चाहिँ के गरेको छ भन्ने कुरा त पिपुलले त राम्रो थाहा छ नि त।
अहिले सरकारले लिनुपर्ने एक्सन चाहिँ के हो तपाईँ चाहिँ?
लिनुपर्ने एक्सन के हो भन्दाखेरि गभर्मेन्टले त अब चाहिँ आफ्नो चाहिँ सबै च्यानल्सहरू चाहिँ प्रयोग गरेर यो भ्याक्सिन त जसरी भए पनि त ल्याउनु पऱ्यो नि त। अब अहिले चाहिँ पत्र पत्रिकामै आइरहेको छ, फर्स्ट डोजको लिएको छ, दोस्रो डोजको चाहिँ लिनलाई चाहिँ बन्दोबस्तै गरेको छैन। यस्तो पनि कहीँ हुन्छ? किन भन्दाखेरि भ्याक्सिन दिँदाखेरि एउटा बुस्ट प्रथम डोज र पछि बुस्टर डोज दिनुपर्छ भन्ने त गभर्मेन्ट सबैलाई थाहा छ नि। अनि चाहिँ बोलाउने चाहिँ फर्स्ट डोज चाहिँ दिने, अनि दोस्रो डोजको लागि चाहिँ थाहा छैन भनेर अब लाखौँ लाखको चाहिँ त्यो सङ्ख्यामा त्यसो गर्ने, यो त यो के छ भन्दाखेरि गैर जिम्मेवारी यो भयो नि त सरकारको। यस्तै कामहरू अब मैले भने नि गर्नुपर्ने काम समयमा चाहिँ नगर्ने, जुन जसलाई चाहिँ प्राथमिकता दिनुपर्ने प्राथमिकता त्यो मुद्दाहरूलाई चाहिँ नदिने, यो सरकार चाहिँ खालि आफैले चाहिँ यो अहिलेको यस्तो चाहिँ महामारीको टाइममा पनि आफ्नै किसिमले चाहिँ यो चाहिँ के हो भन्दाखेरि घोटाला गर्ने बाहेक अरू चाहिँ केही काम चाहिँ गरेको छैन भन्ने पिपुलमा चाहिँ जुन इम्प्रेसन परेको छ त्यो चाहिँ भनौँ न अब चाहिँ स्वयं अब घर घरमा चाहिँ जसको चाहिँ यो कोरोनाको पेसेन्ट भएको छ सबैले त त्यसबाट त प्रभावित भइरहेछन्।
जस्तो भर्खरै बजेट पनि सार्वजनिक भएको छ, यसका मिश्रित प्रतिक्रियाहरू छन्, तपाईँको प्रतिक्रिया चाहिँ के हो, के भन्नुहुन्छ?
होइन, यो बजेट त के हो भन्दाखेरि यो सरकार चाहिँ यो प्रतिनिधि सभाको हाउसको चाहिँ बहुमत प्राप्त गर्न नसकेको अवैधानिक सरकारले चाहिँ यो चाहिँ अवैधानिक तौरले चाहिँ यो सरकारको चाहिँ जुन हैसियतै नभएको सरकारले चाहिँ प्रस्तुत गरेको बजेटमा यो अहिले त के हो भन्दाखेरि हामी त अहिले कोर्टमा यो चाहिँ भनौँ न अब यो चाहिँ कन्स्टिट्युसनल कोर्टमा त गइ नै रहेको छ, कोर्टमा गइरहेको छ। यो गभर्मेन्टले त के हो भन्दाखेरि कस्तो भन्दाखेरि
दर्शकबिन, यो समाजसेवाको उत्कृष्ट नमुना हेर्नका लागि तपाईँ पनि मध्य बानेश्वरमा रहेको रत्नराज्य माविमा गएर तपाईँले यो आइसोलेसनको निरीक्षण गर्न सक्नुहुन्छ वा तपाईँको घर परिवारमा कोही त्यस्तो पीडित हुनुहुन्छ भने यहाँ लिएर उपचार गर्न सक्नुहुन्छ।
र चाहिँ नदेखाइकन यो चाहिँ विभिन्न प्रकारले चाहिँ लुचेर यो ल्याएर चाहिँ जबरजस्ती रूपमा चाहिँ ल्याएको जस्तो पिपलको चाहिँ कहाँ सबैको खिलाफमा चाहिँ बजेट।
100 ग्रुप यही आशा लिएको बताएको छ। 100 ग्रुपले भने यो कार्यको मानवता नै आजको सबभन्दा ठुलो धर्म रहेको समेत उसको दाबी छ।